नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, देशमा हामीले सङ्कट भोग्न थालेको लगभग मधेश आन्दोलनका कारण जुन हामीले भन्ने गरिन्छ, आज 101 दिन पुगिसकेको छ र भारतको अघोषित नाकाबन्दीको पनि आज 62औं दिन हो। र यतिका दिन यतिका महिना बितिसक्दाखेरि नेपालको यो राष्ट्रिय सङ्कटका बीचमा आम जनताले थुप्रै सङ्कट थुप्रै समस्याहरू बेहोरिरहनु परेको छ। र यो मधेश आन्दोलनकै क्रममा भन्ने हो भने 9 जना सुरक्षाकर्मीसहित दर्जनौँ सर्वसाधारणले ज्यान पनि गुमाइसकेका छन्। र आजको दिनसम्म मधेश आन्दोलन आइपुग्दाखेरि र भारतीय नाकाबन्दी जारी रहँदाखेरि पनि यसमा जिम्मेवार जति पक्षहरू रहेका छन् ती पक्षहरू जति गम्भीर रूपमा छलफल र वार्तालाई अगाडि बढाउनु पर्ने हो त्यति गम्भीर भएका छैनन् भन्ने टिप्पणीहरू आम रूपमा उठिरहेको सन्दर्भमा यी समस्याहरूको निकास अब कसरी खोज्न सकिन्छ भन्ने विषयमै आज पनि हामी केन्द्रित हुनेछौँ। आज कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल बुद्धिजीवि मुस्लिम संघका अध्यक्ष एवं विश्लेषक इजहार मिकरानी। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो हामीले मधेश आन्दोलनको कुरा गऱ्यौँ, यहाँले एकदम नजिकबाट बुझ्नु भएको छ, चिन्नु भएको छ, किनभने यहाँ त्यहीँ जन्मनु भयो मधेसमै, त्यहीँ धेरै वर्ष यहाँको अध्ययन पनि छ होइन। र यो मधेश आन्दोलन अथवा समग्र राष्ट्रिय परिस्थितिलाई यहाँले नजिकबाट हेरिरहनु भएको छ। यो मधेश आन्दोलनभित्र गएर हेर्दाखेरि समस्या जसरी जुन रूपमा यहाँ आइरहेछ अहिले, यो भित्र के के देख्नुहुन्छ यहाँ?
बिस्मिल्लाहिर्रहमानिर्रहीम। सबभन्दा पहिले म मधेश आन्दोलनको क्रममा मारिएका आन्दोलनकारी र सुरक्षाकर्मीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जुन घाइते भएका छन् तिनीहरूको यथाशीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तपाईँको प्रश्नमा आउँदाखेरि समस्त नेपालीहरूले यो महसुस गरेको र यसमा सहमति जनाएको कुरा के छ भने मधेशमा उत्पीडन छ, मधेश र मधेसीसँग विभेद भएकै हो र अहिलेको जुन आन्दोलन छ त्यही उत्पीडन र विभेदप्रतिको एउटा दृष्टिकोणलाई उनीहरूले आन्दोलनको माध्यमबाट उजागर गरिराखेका छन्।
त्यो चाहिँ धेरै वर्ष अगाडिदेखि त्यहाँ विद्यमान थियो, कायम थियो, त्यसलाई यो पछिल्लो आन्दोलनबाट त्यो बाहिर निस्कियो हो।
एक्ज्याक्टली। र के हुन्छ भने जब उत्पीडन र विभेदको अन्त्य समयमा हुँदैन त्यसले बिस्तारै बिस्तारै उग्र रूप लिँदै जान्छ र उग्र रूप लिन थालेपछि त्यसमा अन्य भेस्टेड इन्ट्रेस्ट ग्रुप्सहरू त्यसबाट आफ्नो स्वार्थ पुरा गर्ने प्रयास गरिराखेका हुन्छन्। अदरवाइज मधेसको जुन मानसिकता छ सबैलाई थाहा छ, गौतम बुद्ध जन्मेको ठाउँ हो मधेश, सबैलाई थाहा छ मर्यादा पुरुषोत्तम रामचन्द्रको ससुराली भएको ठाउँ हो मधेश। र त्यो धरतीको जुन एउटा जनसङ्ख्या र समुदाय छ त्यो सदा सदा कालदेखि शान्तिपूर्ण तरिकाले बसोबास गर्दै आएका यो सबै कुरा छर्लङ्ग छ। तर शान्तिपूर्ण तरिकाबाट शान्तिपूर्ण ढङ्गले आफ्नो जीवनयापन गर्दा गर्दा पनि जब उनीहरूको माग, जब उनीहरूको दुखेसो, जब उनीहरूका गुनासाहरू एड्रेस भएनन्, त्यस कारणले यो अवस्था आजको अवस्था आइसकेको छ। किनभने 20 वर्षभन्दा, 25 वर्षभन्दा, 40 वर्षभन्दा अगाडिको अवस्था अहिलेको अवस्था होइन। अहिले नयाँ सन्ततिहरू अगाडि आइसकेका छन्।
जसरी यसमा छ नि, अब उनीहरूले जो मधेस केन्द्रित भनिने दलहरू जसले अहिले आन्दोलन गरिरहेका छन्, आन्दोलनको नेतृत्व गरिरहेका छन्, उनीहरूले भन्ने कुरा भनेको चाहिँ मधेसलाई हेर्ने मानसिकता अथवा पहाडले हेर्ने मानसिकता, देशले हेर्ने मानसिकता भनौँ, अथवा देशको उच्च ओहदामा जो पुग्दछ, राज्य सञ्चालनमा जो पुग्दछ, उसले मधेसलाई हेर्ने दृष्टिकोणमै परिवर्तन ल्याउनको लागि यो आन्दोलन हो, यो आन्दोलन जनस्तरबाटै उठेको हो, जनताको आन्दोलन हो भनिरहँदाखेरि यहाँले त्यहीँबाट उठेको विशुद्ध रूपमा अथवा जनताले नै गरेको आन्दोलन हो कि त्यहाँ यो आन्दोलनको लागि कतै अरू ठाउँबाट पनि प्रेसर आएर अथवा केही अरू ठाउँबाट पनि हावा लागेको छ, के छ यहाँको विश्लेषण के छ?
मैले अघि नै निवेदन गरे जस्तै यो उत्पीडन सदियौँदेखि छ। सदियौँदेखि भएको हुनाले आन्दोलनको स्थान र आन्दोलनको उत्पत्ति स्थल भनेको मधेस नै हो। तर जब आन्दोलन बढ्दै गयो, मैले अघि नै भने जस्तै जब आन्दोलन बढ्छ त्यसमा विभिन्न भेस्टेड ग्रुप, इन्ट्रेस्ट ग्रुप हुन्छ नि, त्यसमा समाहित हुन्छन्, त्यसमा खेल्न थाल्छन्।
अब तपाईँलाई अझै स्पेसिफिक भएर भन्दाखेरि अहिलेको आन्दोलनमा खेल्ने शक्तिहरू अथवा यहाँले भने जस्तो इन्ट्रेस्ट ग्रुपहरू कहाँ कहाँका को को होलान्?
त्यहाँ खेल्ने शक्तिहरू होला। होइन, त्यो खेल्ने शक्ति भनेको जस्तै अब राजनीतिक दलहरूकै कुरा गरौँ, म एउटा उदाहरण दिन चाहन्छु। जस्तै अघि नै मैले भने यो गौतम बुद्ध जन्मेको थलो हो, त्यहाँका जनता शान्तिप्रिय छन् र यो आन्दोलन भनेको मधेसी आन्दोलन भनेको यो अत्यन्तै शान्तिपूर्ण आन्दोलन यसको स्वभाव थियो। तर पछिल्लो समयमा के भयो, अब स्वर्गीय गजेन्द्र नारायण सिंह जो कि मधेस मुद्दाका एक किसिमले संस्थापक र प्रवर्तक हुन् र उहाँको जहिले पनि दृष्टिकोण के रह्यो भने मधेसमा जुन किसिमको उत्पीडन भए पनि, जस्तो सुकै विभेद भए पनि त्यस्तो विभेद र उत्पीडनको अन्त्यको लागि हामीले सधैँ शान्तिपूर्ण तरिकाबाट आन्दोलनको बाटो अपनाउनुपर्छ, आन्दोलन गर्नुपर्दछ। र उहाँले जीवनभरि शान्तिपूर्ण तरिकाबाट शान्तिको माध्यमबाट उहाँले आन्दोलन गर्नुभयो, कहिले पनि उहाँ हिंसामा संलग्न हुनु भएन। अहिले के भएको छ, मधेस आन्दोलनमा केही चैते मधेसवादी यसमा सामेल भएका छन्। यदि वास्तवमा गजेन्द्र नारायण सिंहको लिगेसी बोकेका राजनीतिक दल, विचार बोकेका राजनीतिक समूहहरूले यस समग्र मधेस आन्दोलनको आन्दोलन गर्ने हो भने यो मधेस आन्दोलन शान्तिपूर्ण रहिरहनेछ, यसमा भेस्टेड इन्ट्रेस्ट ग्रुप खेल्न पाउँदैन र निश्चय पनि यो शान्तिको माध्यमबाट हुने आन्दोलन चाँडै निकासमा पुग्छ। म तपाईँलाई भन्न चाहन्छु र त्यसमा स्थायित्व पनि हुन्छ।
यहाँको भनाइ जसले अहिले मधेस आन्दोलनको नेतृत्व गरिरहेका छन्, जुन दलले अथवा जुन दलका नेताले नेतृत्व गरिरहेको छ भनेको छ, उनीहरूले मधेसका जनताको कम अथवा त्योभन्दा बढी अरू इन्ट्रेस्ट जसको छ, अरू इन्ट्रेस्टेड ग्रुपको चाहिँ बढी नेतृत्व प्रतिनिधित्व गरिरहेछन् भन्नुभयो।
होइन, मैले त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने जुन एउटा मधेसवादी मुद्दा छ नि, मधेसको मुद्दा छ, मधेसको मुद्दा यो मुलुकमा जसले अगाडि सार्यो, जुन व्यक्तिले अगाडि सार्यो, उसको सिद्धान्त के थियो? उसको सिद्धान्त हिंसारहित आन्दोलनको माध्यमबाट मधेस मुद्दालाई अथवा मधेसको मागलाई मधेसी जनताको कल्याणको लागि, भलाइको लागि अगाडि बढ्नु थियो। तर पछिल्लो समयमा के भयो, सबैले उनका सबै ती सिद्धान्तहरूलाई तिलाञ्जली दिए। स्वयं उहाँले पार्टी खडा गरेको पार्टीमा पनि घुसपैठ भयो र त्यस्ता व्यक्तिहरू त्यसमा हाबी भए जसलाई अहिले गजेन्द्र नारायण सिंहको त्यस्तो आदर्श, मतलब हिंसारहित आदर्शको सिद्धान्तसँग कुनै मतलब छैन। त्यसैले यो घुसपैठ भएको छ। अब यसमा बाहिरी घुसपैठ भएको मैले भन्न खोजेको होइन, यसमा नितान्त रूपले भित्री, किनभने मान्छेहरू यहाँ राजनीतिमा, मधेसको राजनीतिमा विभिन्न राजनीतिक पृष्ठभूमिबाट आएका मान्छेहरू छन्। अब उनीहरूको चाहना के छ, तुरन्त राजनीतिको शिखरमा पुग्ने एउटा चाहना छ र विगतमा भएको मधेस आन्दोलनको माध्यमबाट तिनीहरू केही तत्त्वहरू पुगे पनि, तर हिंसाको माध्यमबाट तपाईँ जतिसुकै हाइटमा पुग्नुहोस् त्यो त्यसमा स्थायित्व हुँदैन। म एउटा उदाहरण के दिन चाहन्छु भने 12 वर्ष जनयुद्ध चल्यो, तथाकथित जनयुद्ध माओवादीको चल्यो, हिंसाको माध्यमबाट उहाँहरू सत्तामा पुगे, तर अन्तमा व्यवस्थापन त शान्तिको पूर्ण तरिकाले नै भयो नि। तर जुन फास्ट, जुन गतिमा उहाँहरू अगाडि आउनुभयो त्यही गतिमा उहाँहरूको समापन भयो। अहिले माओवादी कहाँ छ? अहिले
त्यो फेरि विश्लेषणको अर्को बाटो भयो होइन। अब जसरी हामी मधेसमै केन्द्रित भएर कुरा गरिरहँदाखेरि हामीले अघि नै पनि भनिसक्यौँ, मधेस आन्दोलन जो चलिरहेको छ आज 101 दिन पुगिसकेको छ होइन। संविधान जारी हुनुभन्दा अगाडिदेखि नै सुरु भएको यो आन्दोलन संविधान जारी भएपछि झनै उग्र रूप लियो र पछिल्लो दिनहरूमा आइरहँदाखेरि झन् अराजक बन्दै गएको भनेर पनि टिप्पणी आइरहेका छन्। र अहिले तपाईँ र म कुरा गरिरहँदाखेरि पछिल्लो 24 घन्टामै मधेसवादी दलहरूले भनिरहेका छन् 4 जनाको मृत्यु भइसकेको छ, हुन त 3 जनाको मात्रै पुष्टि भए पनि। यस्तो अवस्थासम्म आइपुग्दै गर्दाखेरि अब जुन मुद्दाहरू उनीहरूले उठाएका छन् नि अहिले, जस्तो मुद्दामै हामी प्रवेश गरेर केन्द्रित रहेर कुराकानी गर्ने हो भने उनीहरूले समावेशी समानुपातिकका कुरा गरेका छन्, उनीहरूले नागरिकताको कुरा गरेका छन् र मधेसलाई हेर्ने दृष्टिकोणमै यो आन्दोलनले परिवर्तन ल्याउनुपर्छ भनेका छन् र सँगसँगै अरू विषयहरू पनि हामी एकछिन पछाडि जाउँला। सुरुमा यो जुन समानुपातिक समावेशी भनिएको छ नि, हुन त जो अहिले सत्ता गठबन्धनमा छन् अथवा सरकारमा छन् उनीहरूले यो माग त संविधानले लगभग समेटिसकेको छ भनिरहँदाखेरि यो समानुपातिक समावेशी चाहिँ यो मधेसमा, हुन त मधेस आफै पनि कतिको समावेशी छ भन्ने अर्को प्रश्न पनि उठ्ला। यो मागको विषयमा चाहिँ के हो खास, यो मधेसलाई कसरी सम्बोधन गर्न सकिन्छ यो मागको विषयमा?
होइन, समानुपातिक समावेशीको जुन माग छ त्यो धेरै जायज माग हो, त्यसमा कसैले केही भन्न मिल्दैन, नकार्न पनि मिल्दैन र सबैले भनिरहेकै पनि छन् कि मधेससँग विभेद भएको छ र समावेशी सिद्धान्तलाई अवलम्बन गरेर त्यस्तो विभेदलाई अन्त गर्न सकिन्छ। तर त्यो भनिरहँदा मैले यो भन्नै पर्छ, मधेस आफैमा पनि मधेसमै पनि विभेद छ। मधेसमा मुस्लिम समुदाय छ। म मुस्लिम समुदायबाट आएको एउटा व्यक्ति हो, मैले त्यो महसुस गरिराखेको छु। जस्तै 62-63 को आन्दोलन पश्चात गिरिजा बाबुको सरकारको पालामा एउटा सम्झौता भयो र त्यो सम्झौता अनुसार यहाँको निजामती सेवा ऐनमा संशोधन गरेर 45% सिट आरक्षित गरियो पिछडिएका समुदायहरूको लागि। त्यसमा 22% सिट मधेसीहरूको लागि आरक्षित गरियो। 45%लाई 100% मानेर मधेसीको लागि, महिलाको लागि, अपाङ्गको लागि, पिछडिएका 9 जिल्लाको लागि, दलितको लागि। तर देशको पाँचौं छैटौं सबभन्दा ठुलो जनसङ्ख्या भएको मुस्लिम समुदायलाई जानेर जानी जानी त्यसलाई त्यो आरक्षणको कोटाबाट, सिस्टमबाट, प्रणालीबाट बाहिर राखियो।
तर अहिले नयाँ संविधान जारी भए पछाडिको अवस्था त त्यो छैन नि फेरि।
होइन, अहिले के छ, अहिले नयाँ संविधान जारी भएको अवस्थापछि त्यो अवस्था छैन, तर अहिले पनि त्यो आरक्षणको जुन सिस्टम छ, जुन कोटा छ, त्यो लागू भइसकेको छैन। त्यसैले अहिले पनि आरक्षणको त्यो नीतिबाट मुस्लिम समुदाय बाहिर नै छ। यो एउटा पाटो भयो। अर्को पाटो के छ, हामीले के भन्ने गरेका छौँ, जब तपाईँ कुनै समुदायलाई सशक्त इम्पावर गर्न चाहनुहुन्छ, तिनीहरूको पहुँच बढाउनुहोस्। तिनीहरूको पहुँच राजनीतिमा हुनु पर्यो, तिनीहरूको पहुँच नीति निर्माणको तहमा हुनु पर्यो, तिनीहरूको पहुँच सुरक्षा निकायमा हुनु पर्यो। मुस्लिम समुदाय विशेष गरेर यो तिनटै तहबाट एकदम वञ्चित छन्। राजनीतिमा उनीहरूको पहुँच छैन, चाहे त्यो मधेसको राजनीतिक दलहरू हुन्, चाहे त्यो पहाडको राजनीतिक दलहरू हुन्, चाहे देशका ठुला पार्टीहरू हुन्, मधेसी।
तर त्यसो गर्दाखेरि एउटा अर्को समस्या व्यावहारिक रूपमा चाहिँ के पर्दो रहेछ, कतिपयले भन्ने गर्छन् भने योग्यता र क्षमताका आधारमा जसरी हामीले त्यो कोटा छुट्याउँछौँ नि, छुट्याउँदाखेरि योग्यता र क्षमताका आधारमा फेरि हुन जस्तै कुनै मानव लोकसेवाकै कुरा गर्ने हो भने पनि निश्चित कोटा छुट्याइएकोमा जति निवेदन पर्नुपर्ने त्यो नपर्नेको थुप्रै दृष्टान्तहरू छन् होइन?
एक्ज्याक्टली म तपाईँसँग सहमत छु, तर देश त्यस्तो अवस्थामा गइसकेपछि कि त तपाईँले त्यो सिद्धान्त, त्यो सिस्टम, त्यो प्रणाली लागू गर्न हुँदैन थियो, तर तपाईँले एउटा समुदायलाई त्यो सिस्टमको माध्यमबाट अगाडि बढाउनको लागि त्यसको लागि आरक्षण गर्ने र अर्को समुदायलाई दिने बेलामा तपाईँले यस्तो किसिमको सैद्धान्तिक कुरा गर्दाखेरि त्यो तर्कसङ्गत भएन।
त्यो त हुन्छ नि फेरि कहिलेकाहीँ। ठिक छ। अब ठ्याक्कै मधेसमा अहिले तत्काल जो आन्दोलन भइराखेको छ, यो आन्दोलनका जायज मागहरूलाई पुरा गर्दै गर्दाखेरि कुन कुन मागहरू चाहिँ जायज छन्? यहाँले जस्तै कुन कुन मागहरू चाहिँ अहिले सम्बोधन गर्नै पर्ने हो खास मधेसको माग यहाँले भन्नुपर्दा?
जस्तै जनसङ्ख्याको आधारमा जुन निर्वाचन क्षेत्र तोकिनु पर्ने हो त्यो धेरै त्यो सम्बोधन हुनै पर्छ। समावेशी जुन एउटा सहभागिताको एउटा सिद्धान्त छ त्यसअनुसार बिल्कुल राज्यको सबै अङ्गमा त्यो गर्नै पर्नेछ।
त्यो राज्यका सबै अङ्गमा होइन,
अब सीमाङ्कनको जहाँसम्म कुरा छ, यो सबभन्दा विवादित विषय यही हो।
अहिले त्यो बनेको छ।
मैले यो भन्न चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, यो सुनसरी सुरुमा सुनसरीसम्म दिने भन्ने कुरा धेरैतिरबाट आइरहेको थियो। त सुरुमा यो समस्या अहिले जुन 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 रूपमा विकराल भएको छ, सुरुमै यो समस्याको व्यवस्थापन भएको भए, राजनीतिक दलहरूले दम्भ नदेखाएको भए, ठुला राजनीतिक पार्टीहरूले दम्भ नदेखाएको भए यो अवस्था नै आउने थिएन।
यो अवस्था नै आउने थिएन।
म के भन्न चाहन्छु, सुनसरी भनेपछि सुनसरीमा मुस्लिम पपुलेसन पनि छ र ठुलै सङ्ख्यामा मधेसी पपुलेसन पनि छ, होइन? त्यसैले सुनसरीलाई यो प्रदेश नम्बर 2 मा गाभ्दाखेरि केही बिग्रिनेवाला त थिएन, तर अहिले आएर समस्या यति विकराल भइसक्यो कि अब सुनसरीसम्म पाएर पनि अब सन्तुष्टि उता अब छैन।
अब छैन।
त्यसैले झापासम्मकै क्षेत्र अब मधेसी दलहरूले मागिराखेका छन्। त्यसैले समस्या बल्झाएको र समस्या बढाएको तीन ठुला दलले हो। र अहिले पनि म के भन्न चाहन्छु, म एउटा आग्रह गर्न चाहन्छु यहाँ यो न्युज 24 को माध्यमबाट, राजनीतिमा कतिपय बेला जब तपाईँ जिम्मेवार पदमा पुग्नुहुन्छ, जब तपाईँ देशको नेतृत्व प्राप्त गर्नुहुन्छ, त्यति बेला तपाईँको बोल्ने शैली, तपाईँको बिहेभियर अलग हुनुपर्छ। तपाईँ एउटा पार्टीको नेता होइन, तपाईँ एउटा पार्टीको अध्यक्ष होइन, तपाईँ समग्र देशको प्रधानमन्त्री हो। त्यसैले समग्र देशको प्रधानमन्त्रीले सबै यो मुलुकमा बस्ने सबै जात जाति सबै समुदायको प्रधानमन्त्रीको रूपमा आफूलाई
यहाँले इङ्गित गर्न खोज्नु भएको अहिलेको प्रधानमन्त्रीलाई होइन,
एक्ज्याक्टली, त्यसैले उहाँले जुन किसिमको बोली शैली अपनाउनु भएको छ, जुन किसिमको व्यवहार अपनाउनु भएको छ, त्यसमा तत्काल परिवर्तनको खाँचो छ र यदि वातावरण बनाउने हो भने त्यहाँबाट सुरु गर्नुपर्छ। र एमाले पार्टी, सिङ्गो पार्टीले पनि, नेपाल एमालेको मात्र होइन अथवा कुनै एउटा पार्टीको होइन, मधेसी दलहरूको मात्र होइन।
अथवा कुनै पनि एउटा पार्टीको होइन।
त्यसैले दुईतिर भएको जुन एउटा अतिवादी सोच छ, एटिच्युड छ, एप्रोच छ, त्यसमा कमी आउनु पर्यो, त्यसको व्यवस्थापन हुनु पर्यो, त्यसको निराकरण हुनु पर्यो र यो मुलुकको, मधेसको र नेपालको भलाइको लागि र समस्यालाई सुल्झाउनको लागि सबै जिम्मेवार हुनु पर्यो। नत्र यो अतिवादी एटिच्युड, अतिवादी व्यवहारबाट, विचारबाट नेपाल कहीँ पनि पुग्न सक्दैन।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जोड्नेछौँ। आज छ प्रश्नमा हामी नेपाल बुद्धिजीवि मुस्लिम संघका अध्यक्ष एवं विश्लेषक इजहार मिकरानीसँग कुराकानी गरिरहेका छौँ। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि कुराकानीका बाँकी खण्डका साथमा फेरि आउँ। पुनः स्वागत छ छ प्रश्नमा, कुराकानीलाई फेरि अगाडि बढाउँ। जस्तै हामीले त्यहाँका समस्या, मधेसका समस्याको विषयमा हामी थोर बहुत कुराकानी गऱ्यौँ। अब त्यो सँगसँगै जुन अहिले अर्को पेचिलो भनेको खास गरी सबैभन्दा बटम लाइन भनेर जो उनीहरूले भनिराखेका छन् संहिताको सीमाङ्कनको मुद्दा, त्यो विषयलाई पनि अब सम्बोधन गर्ने विषयमा दलहरूले सम्भवतः संशोधनको तयारी गरिरहेका होलान्। अब समग्रगत रूपमा भन्ने हो भने अब यी मागहरूलाई सम्बोधनका लागि दुवै पक्ष कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ?
सबभन्दा पहिला यो तीन ठुला राजनीतिक दल एक ठाउँमा आउनु पर्यो, तिनीहरूको एउटा दृष्टिकोण र धारणा हुनु पर्यो, हामी यो दिन सक्छौँ, यहाँसम्म लचक हुन सक्छौँ। त्यो भइराखेको अवस्था छैन।
मधेस केन्द्रीय दलले तपाईँहरूको धारणा के हो भनेर माग्दाखेरि पनि उहाँहरूले अहिलेसम्म पनि यो हो भनेर ठोस रूपमा भन्न सक्नु भएको छैन, त्यो पहिला हुनु पर्यो।
केही दिन के त्यो पहिला हुनु पर्यो। अनि त्यसमा उहाँहरूले आफ्नो धारणा प्रस्तुत गरिसकेपछि एउटा विषयवस्तु हुन्छ नि, छलफल गर्ने, बहस गर्ने, डिबेट गर्ने, त्यसपछि एउटा विषय आउँछ अनि त्यहाँबाट निकास निस्किन्छ, त्यहाँबाट बाटो, छलफलको बाटो अगाडि बढ्छ। त्यो भइराखेको छैन। नेपाली कङ्ग्रेसले आफ्नै ढङ्गबाट उसले गुमाइसकेको साख होस्, किनभने विगत त्यो प्रधानमन्त्रीको निर्वाचनमा जुन किसिमको उपस्थिति भयो, सहभागिता भयो भनौँ न, त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसकै कार्यकर्ताभित्र, पार्टीभित्र धेरै असन्तुष्टिहरू आए र देशमा पनि नेपाली कङ्ग्रेसको साख एक किसिमको साखमा धक्का लाग्यो। अनि नेपाली कङ्ग्रेसको त्यो साख बचाउनको लागि, आफ्नो प्रभाव क्षेत्र कायम गर्नको लागि उसले आफ्नै ढङ्गको राजनीति गरिरहेछ।
यहाँनिर तपाईँले भने जस्तै यो मागलाई सम्बोधन गर्ने विषयमा पनि राजनीतिक दलहरूभित्र आफ्नो प्रतिष्ठाको विषय बनेको छ भन्छन् नि। जस्तै अझै यसलाई स्पेसिफिक भन्ने हो भने कस्तो भने जुन संशोधन प्रस्ताव अघिल्लो सरकारले दर्ता गराउने प्रयास गरेको थियो त्यसैलाई पारित होस् भन्ने नेपाली कङ्ग्रेसले पनि अहिले चाहिरहेको, तर आन्दोलनरत दलहरूले त्यतिले मात्रै माग पुरा हुँदैन भनिरहेको अवस्थामा अब प्रतिपक्ष सत्तापक्ष नभनिकन एक ठाउँमा बसेर त्यसलाई सम्बोधनको दिशामा अगाडि बढ्नुपर्ने यो अवस्था होइन।
होइन, आन्दोलनरत दलहरूले त के भनिरहेको छ, कमसेकम त्यो संशोधन त पार्लियामेन्टमा आउनु पर्यो नि, त्यसले एउटा वातावरण बनाउँछ। तर अहिले त्यही नभइरहेको अवस्था छ, किनभने एमाले झस्केको छ। एमाले के सोचिरहेछ भने, प्रधानमन्त्रीले स्वयं आज पत्रिकामा, मिडियामा भनिसक्नु भएको छ, सुनिश्चितता चाहेको छ एमाले कि संशोधन जुन विधेयक छ त्यो पार्लियामेन्टबाट पारित भइसकेपछि होइन यो समस्या सल्टिन्छ, सुल्झिन्छ भन्ने त्यसको सुनिश्चितता के त?
त्यो चाहिँ किन पनि खोजेको होला भन्ने, जस्तो मधेस केन्द्रित भनिने दलहरूले वार्ता पछि आफ्ना मागहरू बढाउँदै लैजान्छन् अथवा फेर्दै लान्छन् भन्ने आरोप जुन लाउने गरेका छन् नि, किनभने अघिल्लो वार्तामा बस्दाखेरि एउटा माग छुट्टै थियो, हुन त जुनसुकै आन्दोलनमा पनि सुरुवातमा त्यसको सम्बोधन भएन भने भावनात्मक रूपमा होइन उनीहरूले माग बढाउँदै लैजाने अथवा आन्दोलन उग्र बन्दै जाने, त्यो सबै आन्दोलनमा देखिन्छ, त्यो पनि होला होइन।
होइन, एउटा होइन के हुन्छ, आन्दोलनकारी शक्तिहरू कुनै पनि देशमा
त्यो कारणले पनि यहाँले भने जस्तै एमाले अथवा सत्तापक्षले त्यो सुनिश्चितता खोज्या पनि हो कि
होइन, कुनै पनि देशमा आन्दोलनकारी शक्तिहरू जो तल छ त्यसमा धेरै रिस हुन्छ, धेरै त्यसमा धेरै एउटा भनौँ न एउटा
हामी गर्न सक्छौँ, गर्छौँ भन्ने हुन्छ,
रोष हुन्छ। अब रोष भएको व्यक्तिमा त्यो आन्दोलनको क्रममा धेरै मागहरू उठ्नु स्वाभाविक हो, हुनु स्वाभाविक हो। तर कमसेकम धेरै माग भए पनि उहाँहरूले त भनिसकेका छ नि, सीमाङ्कन बटम लाइन भनेपछि त त्यो त क्लियर भइसक्यो।
बटम लाइन यो हो भनेर।
त अरू मागहरू त छँदैछ, ठिकै छ, तर छलफल भइसकेपछि, वातावरण बनिसकेपछि, कुरा अगाडि बढ्दै गइसकेपछि, तीन दलले आफ्नो त्यसमा सहमति जनाइसकेपछि त कहीँ न कहीँ गएर कुरा त एउटा व्यवस्थापन त हुन्छ नि समस्याको।
ठिक छ। अब त्यो सीमाङ्कनकै विषयमा तत्काल सम्बोधन कसरी गर्न सक्ने देख्नुहुन्छ तपाईँले?
सीमाङ्कनको विषयमा तत्काल सम्बोधन कसरी गर्न सकिन्छ भने कमसेकम यो जुन संशोधन प्रस्ताव छ त्यसलाई पार्लियामेन्टमा ल्याएर एउटा त त्यहाँ पास गराउनु पर्यो र अर्को यो तीनटा दल नेकपा माओवादी, नेकपा एमाले र नेपाली कङ्ग्रेसले एउटा सामूहिक धारणा बनाउनु पर्यो, हामी यति दिन सक्छौँ।
नेपाली कङ्ग्रेस
र छलफलको टेबलमा ल तपाईँहरूको माग यो हो, हामीसँग हामीले प्राप्त गरिसकेका छौँ, हामीले दिन सक्ने यो हो भनेपछि त त्यो एउटा विषय त आउँछ नि, अनि त्यहाँबाट निकास निस्किन्छ, अगाडि कुरा बढ्छ।
दिन सक्ने विषयमा यहाँले भने जस्तै मुख्य दलहरूले भनिसकेका छन् कि अब आयोग बनाऊ न त, जे भयो भयो होइन, किनभने अब एउटा आयोग बनाऊ, आयोगबाट छिनोफानो हुन्छ भनेको विषयलाई।
गणेशजी, यो धेरै यो धोखापूर्ण तर्क हो, यो धोखा दिने कुरा हो। 50 जनाभन्दा माथि व्यक्ति मरिसकेका छन्, सैकडौँ घाइते छन्। अब तपाईँ उपलब्धि के त? यो आन्दोलनको आयोग बनाएर नै व्यवस्थापन गर्नु छ, समस्या समाधान गर्नु छ भने यो त सुरुमै गर्नु पर्थ्यो नि। अहिले आएर यो कुराको कुनै औचित्य छैन।
त किनभने त्यसो भनेको अर्को तर्क एउटा के पनि होला भने जस्तै अहिले पनि राजनीतिक हिसाबले समाधान खोजियो अरे मानौ, तर पछि फेरि कुनै न कुनै समुदाय यसबाट असन्तुष्ट भएर कुनै अर्को आन्दोलन नआउला भन्न सकिँदैन नि त, त्यो स्थिति त्यो पनि हुन सक्ला नि, होइन?
होइन। जबसम्म देश छ, जबसम्म नेपाल छ, तबसम्म आन्दोलनको सम्भावना छ। त्यही मधेस भोलि भनौँ न मधेस स्वायत्त प्रदेश भयो अथवा भोलि मधेस उहाँहरूले चाहेको जस्तो, मधेसी दलहरूले चाहेको जस्तो एउटा मधेस प्रदेश भयो, त्यहाँ आन्दोलन हुँदैन भन्ने ग्यारेन्टी तपाईँ गर्न सक्नुहुन्छ? कसैले गर्न सक्छ? त्यहाँ पनि विभेद छ नि, मैले भने जस्तै। त्यहाँ भोलि अर्कै किसिमको आन्दोलन होला, होइन, त्यहाँ अर्कै किसिमको द्वन्द्व होला। फेरि यही नेपालमा पनि, समग्र नेपालमा पनि अर्कै किसिमको द्वन्द्व उठ्न सक्ला, आन्दोलन हुन सक्ला। त्यसैले प्रजातन्त्रमा, लोकतन्त्रमा आन्दोलन त स्वाभाविक कुरा हो। आन्दोलनको माध्यमबाट जनताले अथवा दलहरूले जनताको अभिव्यक्ति स्थापित गर्छन्, होइन, जायज मागहरू पुरा गराउने प्रयास गर्छन् र जायज मागहरूको लिस्टमा केही नाजायज मागहरू पनि समावेश गरिन्छ कि कमसे कम
जायज ए हो नाजायज ए हो भनेर छुट्याउन सक्नु पर्यो, जायज माग सम्बोधन गरिनु पर्यो, होइन?
एक्ज्याक्टली होइन,
र त्यही बिचमा जुन अहिलेको मुद्दाकै कुरा गर्दाखेरि हामीले अघि पनि चर्चा गरिसक्यौँ गर्न त के भने त्यसमा पूर्वका तीनवटा झापा, मोरङ, सुनसरी र पश्चिमको कैलाली, कञ्चनपुर जिल्लालाई नटुक्र्याउने गरी र तराईको भागलाई स्वायत्त बनाइनुपर्छ, त्यसमा दुई प्रदेश बनाइनुपर्छ भन्ने कुराले मात्रै अधिकार सम्पन्न बनाउँछ मधेसलाई भन्ने बुझाइ सही हो?
होइन, छैन। र त्यो अडान मेरो विचारमा त्यो एकदम बिल्कुल कुरान र गीताको त्यो श्लोक जस्तो त्यसमा परिवर्तन नहुने किसिमको अडान पनि होइन।
भनेको मधेस केन्द्रित दलले यसलाई केही पुनर्विचार गर्न सक्ने ठाउँ देख्नुहुन्छ?
तर जुन किसिमको स्ट्यान्ड सरकारी पक्षको छ, जुन किसिमको स्ट्यान्ड भनौँ न प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको छ, त्यसको कारणले गर्दा पनि यस्तो माग टेबलमा राख्न, यस्तो माग उठाउन बाध्य भएका छन् आन्दोलनकारीहरू र दलहरू। मैले भन्न खोजेको के हो कि तपाईँ कमसेकम धारणा के हो त्यो प्रस्तुत त गर्नुहोस् न बाबा। किन ढिलाइ भइरहेछ, किन अल्मल्याउने कुरा भइरहेछ? यो आयोग बनाऊ, फलानो गरौँ, ढमाका गरौँ, यो सबै अल्मल्याउने कुरा हो, यो होइन।
त्यो गर्ने बेला त होइन, समय घर्किसकेको छ।
एक्ज्याक्टली हामी धेरै अगाडि बढिसकेका छौँ, देश एकदम नाजुक मोडमा पुगिसकेका छ। त्यसैले देशलाई निकास दिनु छ भने एकदम निर्णायक ठोस प्रस्ताव आउनु पर्यो, अनि त्यसमा छलफल हुन सक्छ नि। त्यसमा छलफल गर्दाखेरि यो देशमा पार्टीहरू मात्र होइन नि, नागरिक अगुवा समाजहरू पनि छन्, नागरिक दल, नागरिक समाज पनि छ। तपाईँ धेरैको सदस्यता तपाईँ युज गर्न सक्नुहुन्छ नि, भूमिका लिन।
हो, यहाँले भने जस्तै देश जर्जर भइसकेको छ, जुन हामीले भूकम्प भोग्यौँ वैशाखमा, अर्थतन्त्रको हिसाबले भन्यो भने भूकम्पले दिएको क्षतिको दोब्बरभन्दा बढी क्षति अहिले राष्ट्रले बेहोरेको छ र यो समस्या सँगसँगै भारतीय नाकाबन्दी हामीले अर्को भोगिरहेको छ। हुन त हामीले यो विषयमा आज केन्द्रित भएर कुराकानी गर्न भ्याएनौँ। अब यी सबै समस्याहरूलाई एक ठाउँमा राखेर अब समाधान खोज्दै गर्दाखेरि मधेसमा चलिरहेको आन्दोलनलाई अझै अराजकतातर्फ उन्मुख हुनबाट जोगाउनु पनि अर्को पर्ने आवश्यकता पनि देखिएको छ, किनभने पछिल्ला दिनहरूमा सुरुवातका जस्ता अहिंसात्मक आन्दोलनहरू शान्तिपूर्ण देखिएका छैनन्। अब सबै समस्याको बीचबाट अब यो आन्दोलनलाई थप उग्र नबनाउनको लागि र समयमै यसको समाधान खोज्नको लागि कुन कुन पक्षले के के गर्नुपर्छ अन्त्यमा
दुवै पक्ष जिम्मेवार हुनु पर्यो। बढी जिम्मेवारी देखाउनु पर्ने बेला अहिले सरकारी पक्षको छ, सरकारको छ।
के गर्नु पर्यो सरकारले?
सरकारले के अनुभूति दिनु पर्यो भने यो सरकार एमालेको सरकार होइन, यो कम्युनिस्टहरूको मात्र सरकार होइन, यो सम्पूर्ण नेपाली जनताको सरकार हो। र केपी ओली प्रधानमन्त्रीज्यू, आदरणीय प्रधानमन्त्रीज्यू केवल एमालेको प्रधानमन्त्री हुनुहुन्न, वामपन्थीहरूको प्रधानमन्त्री हुनुहुन्न, समक्ष देशवासीको प्रधानमन्त्री हुनु, सामान्य अवस्थामा बनेको सरकार पनि होइन।
र सामान्य अवस्थामा बनेको सरकार पनि होइन,
यो अनुभूति देशवासीले उहाँको व्यवहारबाट पाउनु पर्यो, उहाँको अभिव्यक्तिबाट। पहिलो कुरो।
त्यो त राष्ट्रको लागि सम्बोधन गर्नुभएको थियो नि, होइन?
त्यो राष्ट्रको सम्बन्धमा त उहाँले के के भन्नुभयो त्यो सबैलाई थाहै छ, तर जिम्मेवारी देखाउनु पर्यो आफ्नो व्यवहारबाट। अर्को कुरा, मधेसवादी दलहरू पनि गजेन्द्र नारायण सिंहले देखाएको जुन शान्तिपूर्ण बाटो छ, यदि पाउनु छ भने र त्यो पाएको कुरामा स्थायित्व ल्याउनु छ भने उहाँको बाटोमा हिँडेर, शान्तिपूर्ण बाटोमा हिँडेर आन्दोलनलाई शान्तिपूर्ण बनाउनु पर्यो। नत्र त्यसको नोक्सान के, यदि त्यसमा अराजक तत्त्व, त्यसमा तस्कर, त्यसमा भिजिलान्तीहरू, त्यसमा सबै खाले नराम्रो प्रवृत्तिका समूहहरूको घुसपैठ हुन्छ र मधेस समस्या समाधान भइसकेपछि पनि मधेस आक्रान्त रहन्छ, मधेसमा अराजकता रहिरहन्छ। के मधेसलाई त्यस्तो तत्त्वको हातमा दिने हो त? त्यस्तो तत्त्वको हातमा दिने होइन भने
भनेको मधेस आन्दोलन अहिले चाहिँ त्यही दलहरूकै हातमै छ, तर फुत्किने सम्भावना पनि देख्नुहुन्छ।
होइन, फुत्किने सम्भावना छ, फुत्किने सम्भावना छ, त्यही दलहरूको हातमा छैन तर फुत्किने सम्भावना छ। त्यसैले त्यो सम्भावनालाई यही रोकिदिनको लागि अहिले नै शान्तिपूर्ण बाटो अवलम्बन गर्नु पर्यो र बाँकी देशको जनताको मनमा जुन किसिमको मधेसप्रति एउटा घृणा उत्पन्न भइरहेको छ हत्या हिंसाबाट, त्यो पनि समाप्त हुन्छ।
अब शान्तिपूर्ण बाटो आन्दोलनरत दलहरूले अवलम्बन गर्नु पर्यो भन्दै गर्दाखेरि के तपाईँले भन्नु खोज्नु भएको उनीहरूले त्यहाँका नाकाबन्दी लगायतका कार्यक्रम रोकेर संवाद छलफल अथवा संसदबाटै समाधान खोज्नेतर्फ आउनुपर्छ भन्नुभएको हो कि त्यहीँ सीमा नाका बन्द अवरोध कायम राखे पनि त्यसलाई चाहिँ हिंसात्मकतर्फ नजानुहोस् मात्रै भन्नुभयो?
यदि होइन, सीमामा बसेर तपाईँ यो आन्दोलनलाई उचाइमा पुर्याउन सक्नुहुन्न। यो सीमामा बसेर तपाईँलाई यो आन्दोलनलाई निर्णायक बनाउन सक्नुहुन्न। तपाईँ कहाँ बसेर गर्न सक्नुहुन्छ भने नेपालभित्र, नेपालको जुन मेन लाइन छ, लाइफ लाइन, त्यहाँ बसेर तपाईँ आन्दोलनलाई निर्णायक उसमा पुर्याउन सक्नुहुन्छ र त्यो पनि शान्तिपूर्ण। भनौँ न, मधेसमा 1 करोड जनसङ्ख्या छ। यदि ठुलो जनसङ्ख्याको सहभागिता आन्दोलनमा छ भने तपाईँ 1 लाख मान्छे महेन्द्र राजमार्गको विभिन्न नाकामा उतार्नुहोस् न र त्यसमा तपाईँ कुनै पनि किसिमको अशान्ति नगर्नुहोस् त। कति मान्छेलाई प्रहरीले दमन गर्न सक्छ, मार्न सक्छ, मार्न सक्छ?
तर यहाँ त एम्बुलेन्स तोडफोडका समेत न्युज आइसक्यो।
तर तपाईँले अराजकता मचाउनु भयो, बालबालिकाको स्कुल बन्द गराउनु भयो, होइन, एम्बुलेन्समा रोगी र भनौँ न रोगीलाई मार्नुभयो अथवा एम्बुलेन्स तोडफोड गर्नुभयो भने त्यो त कसैले मन पराउँदैन नि। त्यसबाट झन् घृणा नफरत पैदा हुन्छ नि।
हामी एकदमै अन्त्यमा छौँ। अब यही बिचमा आशावादी रहने ठाउँ कतै कहीँ देख्नुहुन्छ?
एकदम म एकदम आशावादी छु। दुवै पक्ष जिम्मेवार हुनु पर्यो। मधेसी जनता, मैले अघि नै निवेदन गरे जस्तै यो गौतम बुद्धको धरती हो, गौतम बुद्ध जन्मेको धरती हो, सीतारामको ससुराली भएको धरती, रामचन्द्रको ससुराली भएको धरती हो। मधेसको जनता तपाईँको शालीन छन्। मधेसको जनता जिम्मेवारी बोध छ उनीहरूमा। मधेसी जनताले उन्मुक्ति चाहेको छ यो अहिलेको पीडाबाट, अरू नेपाली जनता जस्तै। त्यसैले म एकदम आशावादी छु। गम्भीर भएर एउटा धारणा भनौँ न, एउटा ठोस प्रस्ताव लिएर तिनटै दल अगाडि आयो भने यो समस्या समाधान हुन सक्छ र हामी फेरि पनि निकासको बाटोमा अग्रसर भएर मधेसलाई, देशलाई निकास दिन सक्छौँ भन्ने मलाई विश्वास छ।
हस्, धेरै धन्यवाद यहाँलाई।
Thank you.
यसका साथै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।